मदन भण्डारीद्वारा राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध व्यक्त विचार। आज चैत 24 गते हो। विशेष सम्झनाको यो चैत 24 गतेको सन्दर्भमा एक मिनट म केही कुराहरू भन्नको निमित्त अनुमति चाहन्छु। आजको दिन 2046 साल चैत 24 गते निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध सञ्चालित संयुक्त राष्ट्रिय जनआन्दोलनको सर्वोच्च उभारको दिन हो र सबभन्दा धेरै आन्दोलनकारीहरूले शहादत प्राप्त गरेको दिन हो। त्यस अघिपछि पनि आन्दोलनमा शहादत प्राप्त गर्ने धेरै आदरणीय शहीदहरू हुनुहुन्छ, जसको रगत पसिनाले यो व्यवस्था, यो संविधान र यी हक अधिकारहरू हामीलाई उपलब्ध भएका छन्। आजको यो विशेष अवसरमा म उहाँहरू सबैमा हाम्रो दलको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो संयोगको कुरा हो कि आज चैत 24 गतेकै दिन हामी संविधानको सर्वाधिक महत्त्वपूर्ण प्रावधानसँग सम्बन्धित सवालमा श्री 5 को सरकारले गरेका काम क्रियाकलापहरूमाथि टिप्पणी गर्न उभिएका छौँ। तिनीहरू संविधान सम्मत छन् कि छैनन्, नियम कानुन सम्मत छन् कि छैनन्, राष्ट्रका हितलाई तिनीहरूले प्रतिनिधित्व गर्दछन् कि गर्दैनन् भन्ने कुरा प्रश्न पार्न र तिनीहरूले राष्ट्रको अहित गरेका छन् भन्ने कुरा अभिव्यक्त गर्नका निम्ति आज यो सदनमा छलफल चलाइरहेका छौँ। अहिले भर्खरै माननीय जलस्रोत राज्य मन्त्रीले टनकपुर परियोजना सम्बन्धी सम्झौताको जुन प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यस सम्बन्धमा हामी हाम्रो दलको तर्फबाट त्यो सम्झौताका बारेमा, त्यो प्रस्तावका बारेमा, त्यसमा भएका विषयवस्तुका बारेमा हाम्रो आपत्ति, हाम्रो विरोध र यो प्रस्तावलाई प्रतिनिधि सभामा प्रस्तुत गर्न संविधान सम्मत हुँदैन, नियम कानुन सम्मत हुँदैन र यसलाई यहाँ प्रस्तुत गर्नु संविधान र नियम कानुनको उल्लङ्घन गर्ने कुरा हो। त्यसो हुँदा यसलाई यहाँ प्रस्तुत नगरियोस् भन्ने कुरा प्रश्न पार्नका निम्ति म एक दुई शब्द अगाडि भन्न चाहन्छु। हामीलाई सम्झना छ, हामीलाई थाहा छ, नेपालको संविधान 2047 को धारा 126 को उपधारा 4 मा नेपालको प्रादेशिक अखण्डतामाथि असर पार्ने खालको कुनै पनि काम सिँगै संसदको एक मतले गर्न पनि सक्दैन, सर्वसम्मत भएर पनि गर्न सक्दैन। तर जब हामी टनकपुर परियोजना सम्बन्धी सम्झौताका बारेमा छलफल गर्छौँ र त्यसबारेमा मूल्याङ्कन गरिरहेका हुन्छौँ, त्यस बेला स्वाभाविक रूपमा यो प्रश्न उठ्छ कि वास्तवमा 2048 साल मङ्सिर 19 देखि 25 सम्म प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीले भारत भ्रमण गर्नुहुँदा गर्नुभएको सम्झौताको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुहरू हेर्दा त्यसले हाम्रो प्रादेशिक अखण्डतालाई उल्लङ्घन गरेको छ भन्ने तर्क उपस्थित गर्न सकिन्न। अहिले भर्खरै मन्त्रीजीले त्यसका केही उल्लेखित पक्षलाई यहाँ प्रस्तुत गर्नुभयो। उहाँका अनुसार सरकारले टनकपुर परियोजना सम्बन्धी बाँध निर्माणका निम्ति नेपालले भूमि भारतलाई उपलब्ध गरायो। भूमि उपलब्ध गराउने अधिकार, भूमि त्यस ढङ्गले दिने अधिकार संविधानले बहुमत प्राप्त भएको सरकारलाई या बहुमत प्राप्त दललाई दिएको छ कि छैन? संविधानको प्रावधानलाई हेरेर, सम्बन्धित ऐन कानुनलाई हेरेर र अरू कुनै नियमावलीहरूलाई हेरेर हामी भन्न सक्छौँ, कुनै पनि व्यक्ति वा निकायले यो मुलुकको 2.9 हेक्टरको त के कुरा, 1 इन्च पनि जमिन कुनै अर्को विदेशी राष्ट्रलाई दिन पाउँदैन। त्यो ढङ्गले दिने कुनै प्रावधान छैन। तर टनकपुर परियोजना सम्बन्धी सम्झौतामा त्यो काम गरिएको छ। म संविधानको 126 को उपधारा 3 तर्फ ध्यानाकर्षण गर्न चाहन्छु। 126 को उपधारा 3 मा के उल्लेख गरिएको छ भने कुनै पनि सन्धि सम्झौताहरू यदि संसदले अनुमोदन गर्नुपर्ने सन्धि सम्झौताहरू छन् भने संसदले अनुमोदन नगरुन्जेलसम्म नेपालको हकमा त्यो लागू भएको मानिने छैन। टनकपुर परियोजना सम्बन्धी सम्झौतामा हामी देख्छौँ कि डिसेम्बर 5 1991 मा जुन सम्झौता भयो, त्यो सम्झौता गरी रहेकै बेला त्यो सम्झौताको टनकपुर सम्बन्धी सम्झौताको पहिलो लिखतमै, पहिलो प्याराग्राफमै यो सम्झौतालाई डिसेम्बर 15 देखि कार्यान्वयन गरिने गरी यो सम्झौता गरिन्छ भनेर उल्लेख गरिएको छ। संविधानको उल्लङ्घन गर्ने अधिकार बहुमत प्राप्त गरेको दललाई छ कि छैन, प्रधानमन्त्रीलाई छ कि छैन, कुनै एउटा त्यस्तो व्यक्ति वा निकायलाई छ कि छैन? संविधानको सर्वोच्चतामा राजतन्त्र पनि संविधानभन्दा माथि हुन पाउँदैन भने यो संविधान बहाल भइसकेपछि कुनै एउटा व्यक्ति वा निकाय कसैले पनि संविधानभन्दा माथि रहेर वा संविधानका धाराहरूलाई उल्लङ्घन गरेर काम गर्न सक्दैन। तर यो टनकपुर परियोजना सम्बन्धी सम्झौतालाई संसदमा प्रस्तुत गर्नु अगावै, संसदलाई जानकारी दिनु अगावै, संसद अनुमोदन गर्नु अगावै, अझ जुन बेला सन्धि गरिँदै थियो, जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो, त्यसै बेलादेखि नै 10 दिनभित्र लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो, यो संविधानको घोर उल्लङ्घन हो र यस्तो संविधानको उल्लङ्घन भएको कुरालाई यो सदनले, यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने, हामी यो कुरालाई अत्यन्त गम्भीरताका साथ लिनुपर्दछ भन्ने ठान्दछौँ। संसदको चौथो अधिवेशन समाप्त गरेर हामी 2050 को नयाँ वर्षमा प्रवेश गरिसकेका छौँ। नयाँ वर्ष प्रवेशको यस अवसरमा म आफ्नो दलका तर्फबाट सम्पूर्ण मित्रहरू र सबै देशवासीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संसदको चौथो अधिवेशनमा एउटा सबभन्दा ठूलो उपलब्धिको रूपमा विगत 2-3 वर्षदेखि लगातार चर्चामा रहेको टनकपुर परियोजनाको प्रसङ्ग र नेपालको प्राकृतिक साधनको प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड सम्बन्धी कुराहरूलाई अनुमोदन सम्मिलित स्वीकृति गर्ने सन्धि ऐनको प्रसङ्ग समेत चर्चामा रहँदै आएको थियो। लामो प्रयत्नपछि हिजो मात्रै टनकपुर सन्धिको सम्बन्धमा सन्धि ऐन संशोधन गर्न विधेयकको सम्बन्धमा एउटा निश्चित निष्कर्षमा पुगेका छौँ। मलाई लाग्छ त्यो राष्ट्रिय सहमतिमा पुग्ने एउटा निश्चित कार्यदिशासहित आम सहमतिको बाटोबाट राष्ट्रिय सहमति कायम गर्न कार्यविधि समेत जसरी निश्चित गरियो, जुन संयुक्त समिति यो सदनले निर्माण गर्यो, यो जुन संयुक्त समितिका निम्ति यो सदनले सम्पन्न गर्नुपर्ने कार्य पुरा गर्यो, त्यो निश्चित रूपमा यो अधिवेशनको सबैभन्दा महत्त्वपूर्ण निर्णयमध्येको एक हो। मैले यहाँ यो कुरा सम्झिन सायद अप्रासङ्गिक हुन्छ, जब टनकपुर सन्धिले विशेष टकराहट उत्पन्न गर्न सक्ने राजनीतिक लक्षणहरू देखा परे त्यसबेला नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहले राष्ट्रिय सहमति प्राप्त गर्नका निम्ति सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्ने कुरा आफ्नो पत्र मार्फत सार्वजनिक रूपमा ल्याउनुभयो। त्यसबारे आआफ्ना ढङ्गले क्रिया प्रतिक्रियाहरू भयो होलान्, तर यो परिणामलाई अहिले सम्झना गर्दा निश्चित रूपले राष्ट्रिय सहमति खोज्नका निम्ति सबैलाई प्रेरित गर्न र एक हदसम्म बाध्य पार्नका लागि पनि उहाँले जुन भूमिका खेल्नुभयो त्यस निम्ति औपचारिक रूपमा धन्यवाद प्रस्तावमाथि कुनै छलफल नभए पनि यो दिनमा म आफ्नो दलको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी यो निष्कर्षमा पुग्नका निम्ति, यो उपलब्धिलाई संसदीय उपलब्धिमा परिणत गर्नका निम्ति विभिन्न राजनीतिक पार्टीका नेताहरूले, विभिन्न जिम्मेवार सांसदहरूले, पदाधिकारीहरूले र सबैले आफ्नो क्षेत्रबाट निश्चय पनि उल्लेखनीय भूमिका प्रदान गर्नुभएको छ। सकारात्मक रूपमा राष्ट्रिय सहमति कायम गर्न, राष्ट्रको हितलाई जगेर्ना गर्दै, राष्ट्रको हितलाई अभिवृद्धि गर्दै, संविधानका प्रावधानहरूलाई पालना गर्दै ऐन कानुन सम्मत ढङ्गले अगाडि जाने जुन निष्कर्ष निस्केको छ, यसले टनकपुर र त्यस्ता परियोजनासँग सम्बन्धित सन्धि सम्झौताहरूलाई संसदको संयुक्त सदनको दुई तिहाईले पारित गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसलाई निश्चय पनि यो संसदको यो सेसनको एउटा अत्यन्त महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। मलाई यस्तो लाग्दैन कि हामी यो उपलब्धिको प्रशंसा गर्दै यसैमा सन्तोष मानेर बसौँ र यसैले हाम्रो लक्ष्य हासिल हुन्छ। त्यसैले यो त केवल सुरुवात हो। वास्तवमा त्यो संयुक्त समितिले जुन म्यान्डेट पाएको छ र त्यसले जस्तो कार्यविधि निर्धारित गरेको छ त्यसै अनुसार आशा गरौँ त्यसले आफ्नो कार्य सम्पादन गर्नेछ। हामी यो पनि आशा गरौँ आगामी सेसनमा त्यस सेसन सुरु भएको 21 दिनभित्रै उसले जुन प्रतिवेदन पेश गर्ने हो त्यसमा सफलता हासिल गरोस् र हामी सबैको मुलुकवासीहरूको, सम्पूर्ण राजनीतिक शक्तिहरूको, विद्वान बुद्धिजीवीहरूको चासो अनुरूप राष्ट्रिय हितको ग्यारेन्टी गर्दै संविधानको मर्यादा अनुरूप राष्ट्रिय सहमतिमा पुग्नमा त्यसले सफलता हासिल गर्न सकोस्। म यस निम्ति समितिलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनको समाप्तिको दिन धन्यवाद मन्तव्य व्यक्त गर्नुपर्ने बेलामा मैले एउटा शुभकामना मनमा सोचेर खास गरिकन माननीय मन्त्रीज्यूहरूलाई र सत्तापक्षका मित्रहरूलाई सम्बोधन गरेर भनौँ कि शान्ति सुरक्षाको क्षेत्रमा या अन्य विभिन्न क्षेत्रहरूमा अहिले पनि न्याय र औचित्यको आधारमा हेर्ने हो भने प्रतिपक्षका सांसदहरूले या प्रतिपक्षप्रति आफ्नो समर्थन जाहेर गर्ने जनताले औचित्यपूर्ण ढङ्गले र अन्यायपूर्ण ढङ्गले विभिन्न समस्याहरू भोगिरहनु परेको छ। एउटा मात्रै क्षेत्रमा, एउटा मात्रै ढोकामा समाधान र सहमतिको कुरा खोजेर समग्रतामा राजनीतिक शक्तिहरूको बीचमा सन्तुलित सम्बन्ध स्थापित गर्न सकिँदैन। चाहे त्यो अहिले पनि विभिन्न जिल्लामा जनताले अनाहकमा भोग्न परिरहेको मुद्दा मामिलाहरूमा होस्, चाहे त्यो ज्यान सम्बन्धी केस होस् या अन्य अरू कुनै देवानी मुद्दा जस्तो केस होस् या फौजदारी मुद्दा जस्तो केस होस्, परेमा न्यायपूर्ण ढङ्गले, औचित्यपूर्ण ढङ्गले पनि औचित्य र न्यायको आधारमा समाधान गर्न यदि सत्तापक्षले खास गरिकन माननीय मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालय मार्फत विशाल हृदय देखाउन सक्नुभयो भने निश्चित हो हरेक क्षेत्रमा मुलुकले एउटा सन्तुलित सम्बन्ध स्थापित गर्न सक्नेछ। म कामना गर्दछु कि यो सेसनबाट अगाडि बढ्दा हामी सबै अन्यायपूर्ण ढङ्गबाट बन्दी बनाएका, अन्यायपूर्ण ढङ्गले विभिन्न ढङ्गको दमनमा पारिएका जस्ता यावत सबै विकृतिहरू समाप्त गरिनेछन् र एउटा स्वस्थ सम्बन्धको थालनी हुनेछ। यसबेला यो धन्यवाद व्यक्त गर्न उभिरहेको बेला मैले एउटा कुनै कुरा उल्लेख गर्नुपर्ने ठानेको छु। हाम्रा दोलखाका माननीय सांसद इन्द्रबहादुर खड्काले एउटा सांसदको हैसियत रहँदा पनि आफूले भोग्नु परेको अत्यन्त अपमान र पीडाको अनुभव गरी यो सांसदको हैसियत म कायम राख्न चाहन्न भनेर पार्टीमा र आफ्नो दलमा जाहेर गर्नुभएको कुरा अहिले धेरै पत्र पत्रिकाहरूमा आएको छ। त्यसलाई सकारात्मक वा नकारात्मक ढङ्गले विशेष चर्चाको रूपमा उचालिन सक्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो विधायिकाका सांसदहरू यदि सम्मानित हुँदैनन्, यदि सांसदहरूले अपमान भोग्नुपर्छ, सांसदहरूमाथि अनाहकमा जहाँ पनि प्रहरीले वा अरू कसैले हात हाल्छ र त्यसमा सरकार कानमा तेल हालेर सुन्छ भने मन्त्रीज्यूहरू जबसम्म मन्त्री रहनुहुन्छ तबसम्म त गाईले रक्षा गर्लान्। तर मलाई यस्तो लाग्दैन कि सत्ताका सांसदहरू पनि सधैँभरि प्रहरी सेनाको सुरक्षा क्षेत्रभित्र मात्र रहनुहुन्छ। सांसदहरू अपमानित हुनु भनेको तात्पर्य यो सांसद, यो विधायिका, यो सम्मानित सभा अपमानित हुनु र यस्तो अपमानित भएको सभाले कुनै सम्मानित निर्णय गर्न र मुलुकलाई माथि उठाउन सक्ला? यसबाट एक खालको एउटा पश्चाताप, एक खालको पंक्ति भेद जस्तो महसुस भएको छ। सांसदले आफ्नो ठाउँमा कुनै कुरा राख्दा त्यहाँको खरदारले समेत अथवा तल्लो तहको कर्मचारीले समेत कुनै मतलब नराखेको, त्यसबाहेक त्यस क्षेत्रको विकास निर्माणको काममा आफू संलग्न हुन चाहँदा उपेक्षा गरिएको जस्ता भारी कुराहरूलाई मनमा पीडनको रूपमा बोकेर माननीय सांसद इन्द्रबहादुर खड्काले जुन अभिव्यक्ति गर्नुभयो त्यसबाट सत्तापक्षका माननीय सदस्यहरूलाई यो लाग्नु हुँदैन कि प्रतिपक्षको एउटा सांसदले राजीनामा दिने भएछ। म यसमा लामो चर्चा गर्न चाहन्न। मैले भन्न खोजेको कुरा के हो भने पहिलो सेसनको बेलामा हाम्रो दलको नेता माननीय मनमोहन अधिकारी, राष्ट्रिय सभामा हाम्रो दलको नेता माधव कुमार नेपाल, एक प्रतिनिधि सभाका सदस्य वंशीधर मिश्र र माथिल्लो सभाका सदस्य प्रदीप नेपाल जस्ता सांसदहरूमाथि केही अनुचित व्यवहार भएको थियो। त्यसपछि पनि यही उपचुनावको बेलामा विभिन्न ठाउँमा झलनाथ खनाल, सीपी मैनाली, राधाकृष्ण मैनाली जस्ता माननीय सदस्यहरूमाथि जुन ढङ्गले दुर्व्यवहार भयो, बाँकेमा हाम्रा माननीय सदस्य वामदेव गौतममाथि अथवा बर्दियामा माननीय सदस्य खगराज अधिकारीमाथि जुन ढङ्गका व्यवहारहरू भए ती कुराहरू सदनको जानकारीमा हुँदाहुँदै माननीय मन्त्रीज्यूहरूलाई त्यो कुरा उल्लेख गर्दा गर्दै पनि दोषीहरूमाथि कुनै कारबाही गर्ने, घटना छानबिन गर्ने र सांसदहरूलाई सुरक्षा प्रदान गर्ने कुरामा सरकारले कुनै चिन्ता गरेन। यदि यस्तो कुरालाई जारी रहिरहन दिने हो भने धन्यवादका औपचारिक शब्दहरूले हाम्रो सम्बन्धलाई कतिको सुमधुर बनाउला। त्यसो हुनाले निश्चित रूपमा यस्ता कुराहरूमाथि सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ। राजनीतिक पक्षपातीताको हिसाबले कुनै एक वा अर्को सवालमाथि पनि न्याय सम्पादन गर्नका निम्ति, न्याय निरूपण गर्नका निम्ति पनि पक्षपात गरिनुपर्छ भन्ने मनसाय राखेर मैले आफ्नो पक्षको पक्षपोषण गरिरहेको छैन। त्यसलाई ठिक ढङ्गले छानबिन गर्ने, न्यायिक निरूपण गर्ने र दोषीमाथि कारबाही गर्ने कुराका निम्ति हाम्रो दल जहिले पनि खुल्ला छ। हामी आफ्नो पक्षबाट भएका अनुचित क्रियाकलापहरूलाई ढाकछोप गरेर कुनै न्यायको माग गर्दैनौँ। अपमानित हुनुपर्छ भने सामान्य नागरिकले पनि सुरक्षाबोध गर्न पाउने, न्याय र सम्मानका साथ बाँच्न पाउने कुरा हर नागरिकले महसुस गर्न सक्ने छैनन्। यस कुरालाई सकेसम्म यो चौथो सदन पुरा गरेर अगाडि बढिरहेको बेला हामी महसुस गर्न सकौँ र विशेष गरेर सत्तापक्ष र खास गरिकन माननीय मन्त्रीहरूले यसतर्फ ध्यान दिनुहुन्छ भन्ने आफ्नो आग्रह समेत म जाहेर गर्न चाहन्छु। म एक दुई प्रश्नहरू उठाउन चाहन्छु। ती के भने हामीले विगत सेसनहरूका साथसाथै यो सेसनमा पनि आफ्ना सम्पूर्ण टनकपुर सन्धि प्रस्ताव र सन्धि संशोधन विधेयकको सवालमा खर्च गर्नु पर्यो। तर यसबाहेक पनि केही प्रश्नहरू अनुत्तरित छन् र म अहिले ती प्रश्नहरूलाई यहाँ कमसेकम उल्लेखसम्म गर्न जमर्को गरेको छु। त्यो के हो भने भारतका सम्माननीय प्रधानमन्त्री पीबी नरसिंह राव नेपाल आएको बेलामा अरू कुराका साथसाथै सैनिक क्षेत्रको आधुनिकीकरण गर्ने कुराहरू पनि गरियो। मैले आशा गरेको थिएँ कि सरकारले यस बीचमा गरेको काम क्रियाकलापहरूका बारेमा निश्चित रूपले सदनले सूचना पाउनेछ। सैनिक आधुनिकीकरण सम्बन्धी के समझदारी बनाइयो, के कुरा गरियो, त्यसबारेमा अहिलेसम्म पनि सदनमा जानकारी हुन सकेन। मलाई टनकपुरको कुरा सकारात्मक ढङ्गले समाधानतर्फ अगाडि बढेको देख्दा यी सबै समस्याहरू पनि सकारात्मक ढङ्गले समाधानतर्फ जानेछन् भन्ने आशा गर्न मिल्ला भन्ने जस्तो लाग्छ। तर निश्चित हो कि अहिलेसम्म त्यो जानकारी भएको छैन र यथार्थमा अझ पनि जताततै जनता मात्रै होइन, यो संसद समेत सुसूचित हुन पाएका भन्ने मलाई लागेको छ। अर्को कुरा, भारतीय प्रधानमन्त्री जब स्वदेश फर्कँदै हुनुहुन्थ्यो त्यसबेला एयरपोर्टमा पत्रकारहरूले सोधेका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले यो उल्लेख गर्नुभयो कि यस्ता प्रश्नहरू नसोध्नुहोस्, यस्ता प्रश्नहरूको खुला ढङ्गले जवाफ दिन मिल्दैन, केही यस्ता कुरा हुन्छन् जसलाई यहीँ रहन दिनुपर्छ, ज्यादा चर्चा गर्न मिल्दैन। यो प्रसङ्गलाई जब सम्झना गरिन्छ कि हामी यो आशंका गर्न सक्दैनौँ भारतीय प्रधानमन्त्री यहाँ आउनुभएको बेलामा केही त्यस्ता गोपनीय खालका सन्धि भए, गोपनीय ढङ्गका सन्धि भए भने ती हाम्रो संविधानसँग मिल्छन् कि मिल्दैनन्, यो सुरक्षा परिषद वा अरू त्यस्ता निकायहरूसँग सल्लाह गरेर गरियो कि यसै गरियो। अर्थात् यसले पनि हाम्रो सामु हिजो भइसकेका काम क्रियाकलापहरूप्रति केही अत्यन्त संवेदनशील र महत्त्वपूर्ण कुराहरू अनुत्तरित छन्, जानकारी बाहिर छन्। त्यसो भएको हुनाले यस्ता प्रश्नहरू मैले यो अन्तिम दिनमा उठाउनुको तात्पर्य यो हो कि वास्तवमा सरकारले गरेको काम क्रियाकलापहरू मुलुकको हित र अहितसँग कति सम्बन्धित छन् भन्ने बारेमा यो सदनले त सजग हुनैपर्छ। राजनीतिक पार्टीहरू यो जनताका प्रवक्ता हुन् र उनीहरूले पनि सजग हुनैपर्छ। साथसाथै सम्पूर्ण देशवासी नागरिकहरू पनि सजग हुनुपर्छ। आतङ्ककारी गतिविधि रोक्नका निमित्त साझा कारबाही गर्ने जस्ता कुराहरू पनि भए। यी सबै चर्चामा आएका कुराका बारेमा सरकारले, प्रधानमन्त्रीले कुनै कुरा कुनै खुल्ला सदनलाई जानकारी दिनु भएन। त्यसो हुनाले निश्चित रूपमा यी प्रश्नहरू अत्यन्त संवेदनशील छन्। मुलुकको हितसँग यो कुरातर्फ ध्यान आकर्षण गर्न पाउनु पनि मैले आफ्नो कर्तव्य वा दायित्व ठानेको छु। सदनको कारबाहीको सन्दर्भमा मैले आफ्ना शुभेच्छाहरू जाहेर गरेँ। म अन्त्यमा यो कुरा मात्रै थप उल्लेख गर्न चाहन्छु कि वास्तवमा व्यवस्था परिवर्तन भएर पनि जनताले रोजेको, जनताले चाहेको व्यवस्था र सरकार स्थापित भएर पनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा मुलुकले कुनै परिवर्तन महसुस गर्न पाएको छैन र बिस्तारै राजनीतिक क्षेत्रका कुराहरू पनि बादलमा लुक्न थालेका छन् र धमिलोमा तिनीहरू ओझेलमा पर्न थालेका छन्। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई समाधान गर्दै साँच्चै स्वच्छ प्रजातान्त्रिक ढङ्गको प्रक्रिया अवलम्बन गर्न र यसलाई अगाडि लैजानेहरूको भने पूर्वाग्रहबाट मुक्त भएर, प्रतिशोधको भावनाबाट मुक्त भएर साँचो अर्थमा न्याय अन्यायको र कम्तीमा पनि संविधान र ऐन कानुनहरूमा व्यवस्थित गरिएका प्रजातान्त्रिक अधिकारका कुराहरूलाई निर्बाध ढङ्गले उपभोग गर्न दिएर मात्रै यो प्रणाली, यो परिपाटी बहाल रहन र प्रगति गर्न सक्दछ। त्यस निम्ति सबै राजनीतिक कर्मीहरू, सांसदहरू, खास गरिकन सत्तापक्षका मित्रहरू विशेष गरी उल्लेख गर्ने हो भने माननीय मन्त्रीहरू त्यसमा सजग रहनुपर्छ भन्ने म शुभकामनाको रूपमा, शुभेच्छाका रूपमा यो कुरा उल्लेख गर्न चाहन्छु। मदन भण्डारीले दिएको उपरोक्त विचारबाट प्रष्ट छ, भुटानीकरण गर्ने प्रपञ्च अनुरूप तत्कालीन सरकार र प्रधानमन्त्री कसरी अघि बढेका थिए। यसमा मदन भण्डारीको अडान बाधक हुने देखेपछि षड्यन्त्र अनुरूप उपरोक्त वक्तव्य दिएको 30 दिनभित्र उहाँको हत्या गरिएको छ। मदन भण्डारीको हत्यापछि नै राजा वीरेन्द्रको हत्या गर्ने योजना तत्कालीन सरकार प्रमुखको सहमतिसहित अघि बढेको छैन भन्ने आधार के छ? मदन भण्डारी हत्याको योगफल राष्ट्रघाती महाकाली सन्धि भए जस्तै राजा वीरेन्द्रको हत्या र राजा श्री 5 ज्ञानेन्द्रले कमजोर पार्नुको समग्र परिणाम नागरिकता विधेयक पारित भएको छ। निष्कर्षमा मदन भण्डारीदेखि वीरेन्द्रसम्मका हत्याराहरू एमाले, माओवादी, काङ्ग्रेस र दरबारभित्र घुसाइएका विश्व साम्राज्यवाद, अमेरिका र भारतीय विस्तारवादका दलालहरू नै हुन्। वर्तमान सत्ता राजा र राजा वरिपरिसँग जोडेर दरबार हत्याकाण्डको प्रचार गर्नेहरू स्वयं विश्व साम्राज्यवादको रक्षा गर्न CIA र भारतीय विस्तारवादको रक्षा गर्न रसँग सम्बन्धित छन्। यसबाट स्पष्ट छ, मदन भण्डारीदेखि वीरेन्द्रसम्मको हत्या भुटानीकरण गर्ने गेम प्लान अनुसार भएका छन्। मदन भण्डारीले संसदको चौथो अधिवेशनमा नै तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव नेपाल आएको बेलामा सैनिक क्षेत्रको आधुनिकीकरण गर्ने कुराहरूको विषयमा संसदमा उठाउनु भएको थियो र त्यति बेला नेपाली सेनाभित्र भारतीयहरूको चाहिँ पकड वृद्धि भएको देखिन्छ, जसको परिणाम 58 ज्येष्ठ 19 गतेको दरबार हत्याकाण्ड हुन गएको कुरा मदन भण्डारीको चौथो संसदको अधिवेशनमा दिएको भाषणले पनि पुष्टि गर्दछ।